गोम्बडी युवा क्लबको टिम फोटो सेसन गरिराखेको हामीले देख्न सकिन्छ। गोम्बडी युवा क्लब र प्रगतिशील युवा समाज काफ्लेको खेल हुँदैछ यतिखेर र टिममा हामीले यो काफ्ले खेल मैदानको दृश्य देखाइराखेका छौँ। यो कुन ए टिम हो कि बी टिम हो? ए टिम हो कि बी टिम हो यो? यो टिम कुन टिम हो यो? ए टिम हो कि बी टिम हो? प्रगतिशील युवा समाजको यो सेतो जर्सीमा छ भने गोम्बडी युवा क्लब रातो जर्सीमा छ। यो दोस्रो खेल हुँदैछ। सलम जागरण युवा क्लबको आयोजना भएको यो खेलमा अहिले गोम्बडी भर्सेस प्रगतिशील युवा समाज काफ्लेको कोइन टस भइसकेको छ र पोस्ट चुज गरेको छ प्रगतिशील युवा समाज क्लबले। दर्शकहरू एकदमै छेउमा देख्न सकिन्छ र पारिपट्टि सैलुङमा पानी परेको दृश्य देख्न सकिन्छ। त्यो पानी यता आइपुग्यो भने एकछिन गेमलाई डिस्टर्ब गर्न सक्ने चान्स देखिएको छ। र चौरे देउराली गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष सुशील लामाज्यूलाई पनि हामी देखिराखेका छौँ फ्रेममा। र वडा नम्बर 1 पूर्व वडा अध्यक्ष राजु लामा पनि हामीले देख्न सकिन्छ फ्रेममा। र विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू पनि हामीले देख्न सकिन्छ। र चौरे देउराली गाउँपालिका वडा नम्बर 3 का पूर्व वडा अध्यक्ष विनोद घिसिङ पनि हामीले देख्न सकिन्छ।
ओइ नाति, हामीलाई त भन्नु पर्यो।
ओके, खेल सुरु भइसकेको छ। रातो जर्सीमा गोम्बडी युवा क्लब र सेतो जर्सीमा प्रगतिशील युवा समाज काफ्लेको टिम।
इजी खेल, इजी। के छ त विनोद दाइ? हात मिलाउन कसै कस्तो भयो? एकदम दाइको लाइभ
ओ
के छ दाइ?
ओहो भाइ, एकदम ठिक छ नि। आमामामामामा यार, मान्छे उडाउलाई।
देखेन अरे, अलि देखेन, लाइन्सम्यानले देखेन, अलि तल बसौँ। भान्जा, विश्व भान्जा, ओ विश्व भान्जा।
एहे नङ सुट गयो त केटाको, पुरानो स्टाइलको सुट। ओहो पार पुगेन भाइको। ए ओ
भइरहेछ।
यो पछिको ए यतिखेर सलम्बु जागरण युवक क्लबको आयोजनामा भएको खुल्ला फुटबल प्रतियोगिता जारी छ र यो सेतो जर्सीमा प्रगतिशील युवा समाज नेपाल काफ्ले र रातो जर्सीमा गोम्पाटि युवा क्लब चौरदेउराली गाउँपालिका वडा नम्बर 3 मा भइराखेको यो खेलको दृश्य तपाईँले हेरिराख्नु भएको छ। दुईटा गोल भएको छ। रातो जर्सीमा गोम्पाटिका युवा क्लब छ भने सेतोमा प्रगतिशील युवा समाज काफ्ले छ। ह्यान्ड भएको अवस्था छ र रातो जर्सीले 3 गोल गरिसकेको छ। हाफ टाइम भएको छैन। च्यापैसँग त्यो च्यापै।
हाफ टाइम भएको अवस्था छ। त्यो पानी चाहिँ यहाँ आइसकेपछि यो गेम तितर बितर हुने अवस्था देखिन्छ। र यतिखेर ब्रेक टाइम भएको छ। रातो जर्सी गोम्बडी युवा क्लब र सेतो जर्सीमा प्रगतिशील युवा समाजको बिचमा यो उद्घाटन पछिको दोस्रो खेल हो र दोस्रो खेलमा रातो जर्सीले सेतो जर्सीलाई 3 गोल लगाइसकेको अवस्था छ र 10 मिनटको ब्रेक हुनेछ। 10 मिनटको ब्रेक पछाडि फेरि खेल निरन्तर अगाडि बढ्ने क्रममा पक्कै पनि रातो टिम यतिखेर अगाडि छ, 3 गोल गरेर अग्रता लिइसकेको अवस्थामा ब्रेक टाइममा छ। कालो बादलले हिँड हो त। गोम्बडी युवा क्लबले 3 गोलको अग्रता लिइसकेको छ र यसैमा अहिले ब्रेक भइराखेको अवस्था छ। हामीले पूर्व वडा अध्यक्ष राजु लामालाई पनि देखिराखेका छौँ र पारिपट्टि पानी एकदमै दह्रो वर्ष हुने सम्भावना, त्यो पानी यता आइपुग्यो भने खेलै अलिकति चाहिँ गाह्रो हुने अवस्था छ। प्रगतिशील युवा क्लबका खेलाडीहरू यहाँ अहिले इनर्जी ड्रिङ्क पिइराखेको अवस्था छ। ल रेडबुल खाऊँ, रेडबुल खाएर रेडबुल। ल रेडबुल ल्याऊ, रेडबुल बबल टिप्ने भाइहरूलाई।
त्यो भित्तामा दुईटै बल पानी गयो।
अब मैले यसरी गऱ्यो भने चाहिँ हाम्रो हुन्छ कि।